आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ पश्चिममा आज। आज हामीसँग हुनुहुन्छ जनबाहिनी नेपालका संयोजक शिरोमणि ओझा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
युवाहरूमा राष्ट्र निर्माणमा चासो कतिको देख्नुहुन्छ त?
एकदमै व्यापक छ। अब नेपाली युवाहरू त विश्वकै एउटा राष्ट्रियता संरक्षणको सन्दर्भमा बडो चनाखो छन्, तर राजनीतिक अस्थिरता र चाहिँ प्रयोजनमा बढी प्रयोजित हुने क्रम जारी छ। अब 7 साल यता अब युवाहरूलाई आफ्नो राजनीतिक र व्यक्तिगत फाइदामा बढी चाहिँ होमाएको देखिन्छ। यो चाहिँ 10 वर्ष जनयुद्ध होस् या अब यो यताको मधेस सङ्घर्ष चाहिँ क्षेत्रीय यी चाहिँ जति पनि सङ्घर्षहरू भए या अहिले यी अभियानको रूपमा पनि अब त्यसमा चाहिँ युवालाई अलिकति बढी चाहिँ दुरुपयोग भएको देखिन्छ। तर नेपाली युवा आफैमा एउटा राष्ट्रियताको प्रतीकै हो भन्न बुझ्नु पर्यो।
के गर्दै हुनुहुन्छ त आजभोलि?
आजभोलि हामी यो सरकारको जुन भ्रष्ट चरित्र र गतिविधिकै भण्डाफोरमा छौँ। कोरोना भ्रष्टाचार अस्वाभाविक खर्च हो। केपी ओलीको जो सत्ता आतङ्क अहिले चाहिँ बहालवाला नेकपा पार्टी नै जसरी चाहिँ एउटा विरोधको सङ्घारमा उत्रिया छ। अब मैले भन्दा पनि सत्तासीन दलकै सांसदहरूले पनि प्रश्न पारेका छन् कि यो चाहिँ स्थानीय तह लुटमारमा गयो भन्ने त माधव नेपालले हिजै भने होइन, पूर्व प्रधानमन्त्रीले। अब यो सबैले चाहिँ जो अस्वाभाविक खर्च भयो, भर्ती केन्द्र भयो, यसमा चाहिँ यो आखाडाको रूपमा एउटा चाहिँ विकास भयो। यो चाहिँ पुष्टि म कसरी गर्छु भने तथ्य तपाईँको 90 दिनभित्र 9 करोड भएको। अब त्यसै गरेर यो सरुवा बढुवा घटुवा जसरी यो अख्तियारमा पछिल्लो चरणमा यो आयुक्तहरू नियुक्ति, न्यायाधीशमा लगायत यो चाहिँ कूटनीतिक नियोग र इभन नेपाली सेनामा समेत त्यो खालको चाहिँ वक्र दृष्टि भयो र म्यान्डेट जुन थियो ओलीको त्यो 5% पनि यो जिरो ग्राउन्डमा चाहिँ अहिले चाहिँ पाइएन कि। अब मीलो मतो मा सीमा अतिक्रमण गराउने, कालापानीमा रातिबास बस्ने देखाओस्, त्यहाँ सुस्ता कृष्णनगर जस्ता संवेदनशील ठाउँमा चाहिँ सेना सुरक्षाकर्मीमा पठाएर त्यहाँ चाहिँ सिंहदरबारबाट सत्ताको चाहिँ आयु बढाउने र मार्फत र चाहिँ नयाँ नक्सा जारी गरिसकेपछिको जो पाठ्यक्रम चाहिँ जारी हुन नदिने चाहिँ द्वैत चरित्र भयो भन्ने हो।
जस्तै तपाईँका यी कामहरू पार्टीगत स्वार्थ कि के को लागि हो?
समाजको लागि हो, पार्टी भन्ने कुरो नै आएन। अब म त पार्टीमा छैन नि, हाम्रो पार्टी पनि होइन।
अहिलेसम्मका उपलब्धिहरू केही छन् कि खालि यत्तिकै भाषणहरू मात्रै चलिरहेछ?
तर अब हाम्रा चाहिँ उपलब्धि भन्नुहुन्छ भनेपछि हामीले जनतालाई अब सीमामा गएर जागृत गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यही कञ्चनपुरको ब्रह्मदेवमा एउटा चाहिँ हामीले समन्वय गऱ्यौँ, प्यारातालमा गऱ्यौँ, सुसमा गऱ्यौँ, बरघाटमा गऱ्यौँ, कृष्णनगरमा गऱ्यौँ। अब यो लकडाउनको अवधिमा स्वास्थ्य सामग्री वितरण गऱ्यौँ, जहाँ सरकारले नै बाँड्न सकेका थिएन हामीले बाँड्यौँ, कतिपय ठाउँमा रासन पनि बाँड्यौँ। र यही सरकारले हामीलाई धेरै सङ्घर्ष गरियो। सञ्चालक समिति छ जसो कि अहिले स्कुलमा भ्रष्टाचार भइरहेको छ, वनमा भइरहेको समिति बनाएर अब जिल्ला जिल्लामा चाहिँ त्यही हो। अब यो एउटा सञ्चालक समिति हो, उसको अध्यक्ष अहिले केपी शर्मा ओली छन्। अब अहिले प्रचण्ड बनाउने हल्ला छ। अब त्यसमा अहिले चाहिँ झलनाथ खनाललाई 1.5 अरब दिएर व्यवस्थापन गरिदियो, उता चाहिँ भीम रावल र प्रभाकर राई क्याबिनेटमा लग्ने, कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउने र आयु बढाउने, कोरोना खर्च अब कोरोना नियन्त्रणै भन्दा भन्दै अहिलेसम्म बित्यो। अब यो अहिले 2 वर्षसम्म ल यसलाई पूर्ण नियन्त्रण भन्छ, अब कार्यकाल सिद्धिन्छ, त्यही हो उपलब्धि।
अहिलेसम्म तपाईँलाई यो मैले यस्तो गर्नुपर्छ भने यो जोस चाहिँ कहाँबाट आयो र तपाईँ एक्लैले धाउन सक्नुहुन्छ त सबै कुरा?
होइन, अब यो सबले गर्नुपर्छ। अब यो तपाईँले पनि गर्नुहुन्न थियो यसरी चाहिँ उठान गरेर आफ्नो ठाउँ मैले पनि गरेका छु। अब 2.5 करोड नेपाली जनताले सबैले गर्नुपर्छ, राष्ट्रको राष्ट्रियता बलियो गर्नु छ। मुख्य समस्या के हो भने भ्रष्टाचारका स्रोतहरूको अन्त ठुला ठुला चाहिँ यो चाहिँ जो छ पञ्चायतकाल यताका राजनीतिक र चाहिँ प्रशासनिक व्यक्तिको यो अकुत सम्पत्तिको एउटा नागरिक आयोग गठन गरेर छानबिन गर्नुपर्छ र चाहिँ तपाईँको यो सुन काण्ड, निर्मला काण्ड, व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, काण्डै काण्डले घेरिएको वर्तमान सरकार र त्योभन्दा पहिलाका सरकार
यस्तो त भोलि तपाईँ सरकारमा भए पनि तपाईँ पनि यस्तै गर्नुहुन्छ होला नि।
हो, त्यो चाहिँ शङ्का मान्नुपर्छ, त्यो छुट छ जनतालाई। त्यही हामीले शङ्का मात्रै मानेर हुँदैन, विश्वास पनि गर्नुपर्छ। तर मूलभूत रूपले
उहाँलाई पनि जनताले विश्वास गरेर जिताउनु भएको हो नि, भोलिको दिन तपाईँ पनि सत्तामा जानुभयो भने तपाईँले यो काम गर्नुहुन्न भन्ने के छ त?
हो, त्यस कारणले नै हामीले पनि अब हामी भोलि गरिहाल्ने हो र अब अहिले चाहिँ केही नगरौँ भन्नु त भएन। हामी त अब सरकारमा अब जानलाई कुनै पार्टीमा पनि अहिले छैनौँ, तर शङ्का चाहिँ मान्न चाहिँ म अपिल गर्छु। अब जहाँसम्म चाहिँ के छ भनेपछि हामी गर्दैनौँ भन्ने प्रतिबद्धता, तर सडकको आवाज त
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ राम्रो काम गर्नुहुन्छ भनेर?
ग्यारेन्टी अब यस्तो हो, जनतालाई कामले दिइने हो कि जस्तो तपाईँको साथी छ, म छु, कुनै समस्या पर्यो भने त्यो समस्याको ऐन मौकामा यदि सहयोग मिल्यो भने त्यो साथी वास्तवमै ग्यारेन्टेड साथी हो, तर मुखले आश्वासन दिएर हुँदैन। त्यस कारणले मेरो पनि अहिले यो चाहिँ कुनै इन्टरभ्यूमा मुखले म ग्यारेन्टी दिन चाहन्न, भोलि काम गर्दै जाँदाखेरि अब ग्यारेन्टी जनताले आफै चाहिँ मूल्याङ्कन गर्छन्।
अब भनिन्छ नि मान्छेले सत्तामा नरहुन्जेल पनि मान्छेले केही कुरा गर्न सक्छ भन्छन् नि, तपाईँले के गर्नु भएको छ? जब तपाईँ सत्तामा हुनै हुन्न, तपाईँले अहिलेसम्म के गर्नु भएको छ?
हामी सत्तामा छैनौँ, तर सत्ताभन्दा बढी काम गरेका छौँ। अर्थात् बाहिर रहेर कमसेकम जनतालाई सुशिक्षित गराइरहेका छौँ। ल तपाईँलाई म भन्छु, त्यहाँ सडक डिभिजनको लेखा प्रमुख आउन जनतालाई भन्छु, हजुरलाई भन्दा पनि यो मैले त सर्व विभागमा पैसा दिनुपर्छ या त पावर लाउनुपर्छ, त्यो प्रवृत्ति अन्त्य गर्नु पर्यो। यो सचेतना फैलाइदिए। निर्मला काण्डमा एउटा सुनियोजित सरकारकै लापरवाही छ, त्यो छानबिन हुनु पर्यो, त्यो पनि मैले सचेत गराइदिएँ। जो भूमाफिया, वन माफिया, खनन माफियाको बिगबिगी छ, त्यो पनि हटाउनु पर्यो। वैज्ञानिक वनको नाममा अहिले पश्चिममा ठुलो चाहिँ एउटा वन माफियाहरूको चलखेल छ, यही नै हो हाम्रो गर्न सक्ने।
अब जस्तै तपाईँलाई युवाले एउटा विश्वास गर्ने पाटो चाहिँ के छ?
त्यो
केले विश्वास गर्छन् यो पब्लिकले, यो युवाहरूले, जनताले के कुरामा विश्वास गर्छ तपाईँको?
अब यो त काम गर्दै जाँदाखेरि अब विश्वास गरिने कुरो हो। विश्वास गर कि गर, विश्वास अब यस्तो हो, अब जस्तो तपाईँको क्षेत्रमा, तपाईँको ओडामा कुनै चाहिँ काम भएन, जस्तै ग्राभलिङ भएन या चाहिँ त्यहाँ सिँचाइको निमित्त या भूमिसँग सम्बन्धित, त्यहाँ झापाको मान्छेले पनि यो एकचोटि आएर त्यसको पहल गरिदियो र त्यसमा चाहिँ सक्रियता देखाइदियो भने तपाईँ हामी विश्वास त्यसलाई नै गर्ने हो।
विश्वास गर्ने एउटा पाटो भन्नुहोस् न हामीलाई।
त्यस किसिमले अब अहिले जिरो ग्राउन्ड सतहमा धरातलमा कता कता के काम भएको छैन त्यसको उठान हामी गरिरहेछौँ र सम्बन्धित ठाउँको अब जनताको विश्वास पनि पाइरहेछौँ।
यी सबै कुराहरूमा तपाईँले भाषणमै मात्रै सीमित राख्नुहुन्छ कि कार्यान्वयनमा पनि ल्याउनुहुन्छ?
हामी कार्यान्वयनमा ल्यायौँ र पो विश्वास अहिले चाहिँ भइरहेछ नि। जस्तो अब अहिले त पछिल्लो चरणमा अब भ्याइसम्म यत्रो सत्ताको स्रोत साधन प्रयोग गरेर त भ्रष्टाचारीहरूले एक खालको यत्रो वितण्डता मचाइराख्दै जाँदाखेरि अब नगर नगरबाट धम्की अब आइरहेको स्थितिमा हामी त प्रत्यक्ष लाइभै छ मेरो फेसबुक प्रोफाइलमा यसो हेर्ने हो भने 2 घन्टा त्यहाँ बिल्कुलै त्यहाँ च्यालेन्जिङ गरेका छौँ, डेलिगेसन गरेका छौँ, अब चाहिँ सम्बन्धित ठाउँसम्म काम पुऱ्याएका छौँ, कान खोलिदिएका छौँ, आँखा खोलिदिएका छौँ। त्यो अहिले नै आज नै हामी चाहिँ यो तपाईँको यो नारायण घाटबाट आउँदै जाँदाखेरि अब त्यहाँ अब समस्या हामीले बुझ्यौँ, अब यो ठोरीको होइन, अब यो सुस्ता गयौँ, अब मेची गयौँ, महाकाली गयौँ, अब सबै ठाउँमा गयौँ, बुझ्यौँ, सरकारलाई च्यालेन्ज गऱ्यौँ। अब आरक्षण पीडितका कुरा, बाढी पीडितका कुरा होइन, यो चाहिँ अब भर्खरै अब यो अनसनरत डाक्टर केसीको बारेमा अब स्वास्थ्य राज्य मन्त्रीलाई अब डेलिगेसनका कुराहरू धेरै कुरा छन् कि अब त्यो त अब फिल्डमा गएरै गरिन्छ र पो जनता देख्छन्।
बजारमा त हल्ला छ, तपाईँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि त हल्ला चलिरहेछ।
अहिले छैन त्यसो पार्टी खोल्ने भन्ने होइन नि त, पार्टी होइन यो। अब अहिले युवाहरूको जमातमा अब हामीले त्यसो अगाडि पार्टी खोल्नु पनि गलत त होइन नि, पार्टी खोल्नु त राम्रो हो राष्ट्रको लागि, तर यो पार्टी खोलेर यसरी चाहिँ यो दोकान छाप्रा जस्तै बनाउनु र यसलाई नै आफ्नो चाहिँ आय आर्जनको बाटो बनाउनु न।
अन्त्यमा जाँदा जाँदै युवा वर्गमा के सन्देश दिन चाहनुहुन्छ?
अब युवा वर्ग त एकदम सचेत छ होइन, शिक्षित छ, तर अलिकति यो जो छ नि राजनीतिक दरिद्र मानसिकता, अर्थात् यो आफ्नो के छ भनेपछि भ्रष्टाचारको विरोध गर भन्छु कि म। जस्तो अहिले नेकपा सम्बद्ध युवाहरूले अहिले चुप लागिरहने, पछि काङ्ग्रेसकाले लागिरहने के हुँदैन। आफ्नो तह तबका, क्षेत्र, वर्ग, लिङ्ग, आफ्नो पेसागत सङ्गठन जता जता छ, अब उत्पादक क्षेत्रमा चाहिँ युवा परिचालन हुनु पर्यो, अनुत्पादक क्षेत्रमा गफगफाडीमा हुनु भएन। यो राज्य नै जिम्मेदार हुनुपर्छ। यो आत्मनिर्भर अर्थतन्त्र नेपालको छ, आयातित छ। राष्ट्र निर्माणमा आफ्नो योगदान आफ्नो ठाउँ तह तबकाबाट दिन अनुरोध आह्वान गर्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।